कार्यहरू चाहिँ अनि परमेश्वरको निम्ति चाहिँ यसलाई के भन्छ? असिद्धता भन्छ, सिद्धता होइन रहेछ। तर परमेश्वरतर्फ फर्केर हामी अगाडि बढ्छौँ अनि प्रार्थना चाहिँ एकदमै सिद्धता। अनि परमेश्वरको इच्छासँग परमेश्वरले कहिलेकाहीँ तपाईँ हामीले आफ्नो इच्छातिर पनि हामीलाई दिनुहुन्छ। तर मैले अघि नै भने अब्राहम र साराको लागि ज्ञान सबै कुरा शान्ति थिए। अनि त्यसपछि वृद्ध अवस्था भइसक्यो। परमेश्वरले अब्राहमलाई भनेको छ, तिम्रो सन्तानबाट तिमी चाहिँ संसारको सबैभन्दा के हुनेछ, सबैका असल एउटा पिता हुनेछ भनेर के गरेका थिए? प्रतिज्ञा गर्नुभएको थियो परमेश्वरले। अघि नै हामीले प्रोमिसेस भन्छ अङ्ग्रेजीमा, हामी नेपालीमा के भन्छौँ? प्रतिज्ञा। उहाँले प्रतिज्ञा गर्नुभएको कुराहरू। अनि साराले वृद्ध अवस्था भइसक्यो, अब नानी नपाउने बेला भइसक्यो, 90 वर्ष भइसक्यो, अब्राहम 100 वर्ष पुगिसक्यो। अनि के गर्ने त? अनि अब म वृद्ध अवस्थामा भएँ, अब नानी म बाजी भएँ, अब मेरो नोकरसँग गएर उसको नोकरलाईसँग सुत्नुलाई पठायो। अनि त्योद्वारा जन्मेको चाहिँ सन्तान चाहिँ के हुन्छ त? अनि सायद असल हुन्छ होला। तर परमेश्वरले अनि अब्राहमले आफ्नो श्रीमतीलाई खुसी तुल्याउनको लागि उसको श्रीमतीको नोकरसँग गएर के गर्यो त? सहवास गरेर नानी जन्मायो। तर त्यो परमेश्वरतिरको थिएन, त्यो चाहिँ मान्छेतर्फ थियो। यसलाई के भन्छ? असिद्धता। अनि मानिसलाई खुसी तुल्याउनको लागि। तर पनि परमेश्वरले त्यसलाई पनि छोड्नु भएन, तर पनि एउटा ठुलो रास्ता बनाउँछु भने। अनि पछिबाट साराद्वारा जन्मियो। अनि त्योद्वारा भएको चाहिँ के हो त? परमेश्वरको आशिष। अनि कहिलेकाहीँ तपाईँ हाम्रो जीवनमा हामीले आशिष पाउनुको निम्ति धैर्य धारण गर्नुपर्ने कति ठुलो कुरो रहेछ, धैर्य धारण गर्नुपर्ने। अनि यहाँनिर लेखेको छ 14मा, यसै कारण म पिताको सामुन्ने आफ्ना घुँडा टेक्दछु, जसद्वारा स्वर्ग र पृथ्वीमा भएको हरेक परिवारको नाउँ राखिएको छ। यहाँ यसरी लेखिएको छ, यसै कारण म पिताको सामुन्ने आफ्ना घुँडा टेक्दछु। यहाँनिर कसको लागि? एफिससको मण्डलीको निम्ति प्रार्थना गरेको अनि पावलको कुराहरू यहाँनिर हामीलाई दर्शाउँदैछ। अनि आज तपाईँ हामीले पनि परमेश्वरको एउटा सिद्धता प्रेममा अगाडि बढ्नको लागि, हाम्रो मण्डली ग्रोथ हुनुको लागि, हाम्रो जीवनमा आशिष पाउनुको लागि चाहिँ हामी प्रार्थना चाहिँ अति ठुलो कुरो रहेछ। हामी प्रार्थना गर्नुपर्ने कुराहरू होइन, आफ्ना हामीले घुँडा टेक्नुपर्ने कुराहरू। हालेलुया। तपाईँहरूले कति घुँडा टेक्नुहुन्छ, म त त्यति साह्रो टेक्दिनँ।
Hallelujah.
हालेलुया। धेरै टेक्यो भने 4-5 मिनट टेक्छु होला होइन, तर त्योभन्दा चाहिँ म बसेर कम्फर्टेबलले नै म प्रार्थना गर्दछु। तर यहाँनिर बाइबलमा धेरै ठाउँमा लेखिएको छ, घुँडा टेकेर प्रार्थना गर्नु भनेको चाहिँ एकदमै महत्त्वपूर्ण कुरा हो। हालेलुया। अनि हाम्रो शरीरलाई पनि कष्ट दिनुपर्ने कुरा हो होइन।
Hallelujah.
हामीले घुँडा टेकिहाल्यौँ भने पनि, हामी प्रार्थना गरिहाल्यौँ भने पनि, हामीले हाम्रो घुँडालाई नदुखोस् भनेर हामी के गर्छौँ त? हामीले सिरानी तानेर होइन, अलिकति अरू लुगा लाएर हामी प्रार्थना गर्छौँ। अनि यो चाहिँ होइन रहेछ। एउटा प्रार्थनाको बारेमा एउटा हेभेनली म्यान भन्ने एकजना चाइनिज परमेश्वरको असल सेवक, अनि उहाँले धेरै कष्ट भोग्नुभयो, सतावट खानुभयो। अनि त्यो ब्रदरले चाहिँ एक दिन उसको बाइबलको लागि चाहिँ प्रार्थना गर्यो अरे। अनि एकजना परमेश्वरको दासले चाहिँ उसलाई चाहिँ तिमीले चाहिँ घुँडामाथि के भन्छ ढुङ्गामाथि घुँडा टेकेर तिमीले प्रार्थना गर्नुपर्छ अनि प्रभुले दिनुहुन्छ भनेर। अनि घुँडा टेक्दा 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 भएन अरे, फेरि पनि गएर अनि तिम्रो विश्वास छैन कि के हो भनेछ अरे। अनि फेरि पनि गएर टेकेपछि चाहिँ अनि केही समयपछि उसले चाहिँ नयाँ नियम पाएछ अरे। हालेलुया। यति खुसी भएछ अरे परमेश्वरको वचन त्यो नयाँ नियम पाएपछि। अनि एक हप्ताभित्रमा उसले मत्ती 1 देखि 28 सम्म पुरै कण्ठ गर्यो। अनि त्यसपछि ठाउँ ठाउँमा गएर उसले त्यही वचन आउँदै त्यहाँनिर परमेश्वरले अद्भुत कार्य गर्नुभयो। अनि भाग्दा पनि त्यो जेलको यति यति अग्लो थियो अरे कि त्यहाँबाट पुलिसले खेद्दा पनि त्यो अग्लो अग्लो ठाउँहरू अनि कसरी त्यो चाहिँ नाप्नु सक्यो, उसलाई पनि अहिलेसम्म पनि त्यो आफूलाई पनि अचम्म लाग्छ। अनि हाम्रो परमेश्वर चाहिँ अचम्म काम गर्नुहुने परमेश्वर हुनुहुन्छ। अनि आज पनि उहाँ जीवित हुनुहुन्छ। उहाँ जर्मनमा अनि चाइनामा सेवकाई गरिराख्नु भएको छ उहाँको परिवारले। अनि एकदमै उहाँ चाहिँ कस्तो मान्छे छ भन्नुहुन्छ, झन्झनै मेरो अनुहारसँगै मिल्छ। अनि धेरैजनाले आउटरिच आउनेहरूले, बाहिरको मानिसहरू सेवकाईमा आउँदा त्यो किताब पढेछन्। अनि मलाई भन्थे कि अनि तपाईँ हेराली मान्छे जस्तो देखिन्छ भन्थे गर्थे कि अब उहाँ जस्तो त म देखिन्न होइन, तर पनि फरक छु, मैले त घुँडा पनि टेकेको छुइनँ र कोही वचन पनि कण्ठस्थ गरेको छुइनँ होइन। उहाँ भनेको चाहिँ धेरै असल परमेश्वर हुनुहुन्छ। हालेलुया।
हालेलुया।
उहाँसँग जाँच्नको योग्य छैन, अलिकति अनुहार देखियो होला, तर अब अनुहारसँगसँगै अब परमेश्वरको वचन ममा पनि देखिनुपर्छ। आमेन।
आमेन।
आजभोलि त हामीले परमेश्वरको वचनको लागि हामी फ्री पाइरहेका छौँ, अनि हामीले त्यस्तो साह्रो महँगो पनि छैन, हो कि होइन? अनि हामी परमेश्वरको वचनको लागि चाहिँ हामी पाउनु एकदमै आवश्यक छ। अनि यहाँनिर जसद्वारा स्वर्ग र पृथ्वीका भएको हरेक परिवारको नाउँ राखिएको छ अरे। अनि पृथ्वीमा स्वर्ग जाने कि नजाने हो, अनि स्वर्गमा अनि पृथ्वीमा रहेका स्वर्गमा रहेका मानिसहरूको पनि नाउँ राखिएको छ। अनि ताकि यहाँनिर परमेश्वरको एउटा असल कार्य होस्, जसले प्रभुलाई चिनेका छैनन् उनीहरूको लागि पनि हामी प्रार्थना गर्नुपर्ने कुरा, अनि जसले परमेश्वरलाई चिनेका छ तिनीहरूको लागि पनि प्रार्थना गर्नुपर्ने कारण। अनि हामी विश्वासीको लागि पनि कति महत्त्वपूर्ण प्रार्थना रहेछ, र जसले विश्वासमा गरेका छैनन् उनीहरूको लागि पनि हामी प्रार्थना गर्नुपर्ने एकदमै ठुलो गहकिला अनि यहाँनिर वचन पावलले हामीलाई आदेश गर्दछ। अनि म प्रार्थना गर्छु कि उहाँको महिमाको सम्पत्ति अनुसारको शक्तिले उहाँको आत्माद्वारा भित्री मनुष्यतामा तिमीहरूलाई शक्तिशाली पारोस्। हालेलुया।
हालेलुया।
जब हामी प्रार्थना गर्छौँ, जब हामी परमेश्वरको वचन पढ्छौँ, अनि हामीहरू चाहिँ के हुनेछ? शक्तिशाली हुने। शक्तिशाली कसरी हुन्छौँ त? परमेश्वरको वचन त पढ्नै पर्छ, अनि परमेश्वरको वचनलाई मनन गर्नै पर्छ। हामीले जसरी सब्जी लिएर खान्छौँ होइन, अनि धेरै प्रकारको भिटामिन्सहरूको हाम्रो शरीरलाई जरुरत पर्छ। आँखाको लागि हरियो सागपात खानु होइन, अनि डाक्टरले धेरै कुराहरू हाम्रो शरीरको लागि जरुरत पर्छ नि, हाम्रो शारीरिक रूपको होइन। हामी चामल लिएर भटमास मासु खान्छौँ अनि इत्यादि हरेक प्रकारको चिजहरू खान्छौँ। हामी मासु लिएर काँचै हामीले खाँदैनौँ, खान्छौँ? किनभने काँचो मासु खाने हामीलाई परमेश्वरले भन्नुभएको छैन, हो कि होइन? हामी बाघ होइन, परमेश्वरले बनाउनु हामी मानिस, ज्ञान बुद्धिले भर्नुभएको मानिस हो। हामीले एकदमै केलाएर खान्छौँ सागसब्जी, एकदमै मिठो तरिकाले मरमसला बनाएर हामीले घरमा पकाएर खान्छौँ होइन। त्यसपछि चाहिँ हाम्रो शरीरमा चाहिने जरुरतहरू चाहिँ के हुन्छ त? हामी शक्ति पाउँछौँ र हामी काम गर्न जान्छौँ, हामी हिँड्न सक्छौँ। तर मित्र, हाम्रो शारीरिक सामर्थ्य शक्तिको चाहिँ केही पनि आत्मामा शक्ति छैन भने केही पनि हामी गर्न सक्दैनौँ। त्यस कारणले पावलले भन्दछ हामीलाई यहाँनिर परमेश्वरको हामी मनुष्य हौँ अनि उहाँको शक्तिमा हामी के हुनु पर्यो? शक्तिशाली हुनु पर्यो। हामी आश्चर्य कामहरू हुनु पर्यो। हामी जहाँ जान्छौँ त्यहाँनिर चाहिँ परमेश्वरको शक्तिको काम प्रदर्शन हुनुपर्छ। यदि परमेश्वरको शक्तिको काम प्रदर्शन भएन भने हामी जहाँ जान्छौँ त्यहाँनिर चाहिँ हामी परमेश्वरलाई के भन्छौँ? उहाँको रिप्रेजेन्ट गर्छौँ। नेपालीमा के भन्छ रिप्रेजेन्टलाई?
प्रतिनिधित्व।
प्रतिनिधित्व, होइन? हामीले चुनेका सांसद जान्छन् पार्लियामेन्टमा, प्राइम मिनिस्टर हुन्छ होइन, उनीहरूले प्रतिनिधित्व गर्छन् भन्छ नि होइन। हामी चाहिँ परमेश्वरको प्रतिनिधि हौँ। अनि हामी जहाँ जान्छौँ त्यहाँनिर परमेश्वरको महान कार्यको शक्तिको घोषणा गर्नुपर्छ, शक्तिको काम हुनुपर्छ, दुष्ट आत्मा निस्कनुपर्छ, बिमारी चङ्गाई हुनुपर्छ। अनि हामी हिँड्दा हामीले जब बात गर्छौँ मानिसहरू उनीहरूको जीवनभित्र गडबड आउनु पर्दछ। होइन, यो मान्छेले त के भन्यो हौ, साँच्चै गडबड रहेछ, होइन केही त छ यसभित्र, यो मान्छेले कुरा गरेको कुराहरू त एकदमै गहन छ, होइन? हिजो बेलुका हामीले प्रेरितको पुस्तक हामीले पढ्यौँ। स्टेफनको जीवनमा मानिसहरूले त्यहाँनिर धर्मगुरुहरू त्यहाँ थुप्रै मानिसहरूले उनीहरूलाई चाहिँ देखे, ऊ चाहिँ एकदमै स्वर्गदूत जस्तै के भएको थियो अरे, चेहरा एकदमै चम्किएको थियो अरे। तपाईँ हामी पनि आज हाम्रो चेहरा चम्किनुपर्छ। हाम्रो चेहरा चाहिँ होइन, हाम्रो नेपालतिर एउटा उखान भन्छ नि, कुखुराले नुन खायो भने के हुन्छ अरे, झोक्राउँछ भन्छ नि, होइन?
झोक्राउँछ।
हामी झोक्राउने चेहरा हुनु हुँदैन। हामी परमेश्वरको वचन पढेर हामी चाहिँ के हुनु पर्यो त, चम्किलो हुनु पर्यो, दरिलो हुनु पर्यो, शक्तिशाली हुनु पर्यो। परमेश्वरले हामीलाई चाहिँ असल रूप बनाउनु भएको छ, जीवनको रूप। अनि हामी बोलेको कुराहरूले चाहिँ मानिसहरूले जीवन पाउँछन्, हो कि होइन?
Amen, amen.
हामीले बोलेको कुराले गर्दा चाहिँ अनि परमेश्वरको वचनद्वारा हामीले उनले चाहिँ जीवन, हामीद्वारा परमेश्वरको वचन मानिसहरूको बिचमा जान्छ। अनि हामी बोलेको कारणले, हामी प्रार्थना गरेको कारणले मानिसहरू निको हुन्छन्, होइन?
Yes.
अनि जीवनको पानी अनि मानिसहरूलाई चाहिँ तिर्खाउनु पर्छ, तिर्खाउनु, तृष्णा गराउनु पर्दछ, प्यासी बनाउनु पर्दछ। हामी परमेश्वरको वचन पढेको छ। हालेलुया।
Hallelujah.
अनि त्यहाँनिर लेखिएको छ, र विश्वासद्वारा ख्रीष्ट तिमीहरूका हृदयमा बास गर्नु र प्रेममा ज्यादा गाडिएको र दरिला भएर। हालेलुया। विश्वासद्वारा ख्रीष्ट चाहिँ हामीमा आउनु पर्यो अनि उहाँको प्रेममा प्रेम गर्न सक्नु पर्यो। अघि भाइले भन्दै हुनुहुन्थ्यो, नेपालबाट लामो समय म धेरै वर्षदेखि चिन्छु, क्याबिन न्याथन हाम्रो लिपक दाजु चिन्नुभन्दा पहिला उहाँहरूलाई म चिन्छु। अनि धेरै लामो समयदेखि हाम्रो चिनजान छ। उहाँ चाहिँ हाम्रो गाउँतिर पनि जानुभएको छ। अनि उहाँले चाहिँ यो त राई भाषा पनि बोल्नुहुन्छ, मगर भाषा बोल्नुहुन्छ, गुरुङ भाषा बोल्नुहुन्छ, नेपाली त एकदमै प्रष्ट, होइन, एकदमै प्रष्ट, सायद संस्कृत चाहिँ बोल्नुहुन्न होला। अनि तर उहाँ एकदमै, अनि उहाँहरूसँग जाँदा दुई दिनको सेवकाईमा, एक दिनको सेवकाईमा अनि भाइले एकदमै असल महसुस गर्नुभयो। अनि उहाँसँग मैले, उहाँको हस्बेन्डसँग धेरैचोटि हामी बसेका थियौँ। अनि जहाँ बस्छौँ अनि परमेश्वरको वचनले उहाँले चाहिँ कुरा गरिहाल्थ्यो। दोस्रो तिमोथीको 2:2 के भन्छ भने लिडरहरूलाई जहिले पनि के गर्ने त, तपाईँले जानेको कुरो तपाईँले सिकाउनु भएको छ, अरूलाई भन्नुभएको छ, होइन? भन्नुपर्ने कुराहरू, बताउनु पर्ने कुराहरू, सिकाउनु पर्ने कुराहरू यदि हामीले सिकाएनौँ भने हामी दोस्रो तिमोथी को 2:2 पदले हामीले काम गरेको हुँदैनौँ। अनि यसरी उहाँले हर समय आफ्नो अगुवाहरूलाई बताउनुहुन्छ। अनि आज तपाईँ हामीले हाम्रो वरिपरिका हाम्रो छिमेकीहरूलाई हामीले परमेश्वरले उद्धार दिनुभएको कुरा, परमेश्वरले बताउनु भएको कुरा हामीले बताउँदैछौँ कि छैनौँ? हालेलुया। यदि बताएको छैनौँ भने हामीहरू शक्तिशाली होइनौँ। हामी नुन खाएको कुखुरालाई कुखुरा झोक्राएको जस्तै हौँ, हामी शक्तिविहीन छौँ। अनि तपाईँ परमेश्वरको शक्ति तपाईँमा हुनुपर्दछ, परमेश्वरको सामर्थ्य तपाईँ र ममा हुनुपर्दछ। यदि परमेश्वरको सामर्थ्य र शक्तिमा ममा होइन भने हामीले देखावटी काम गर्नु हुँदैन कहिले पनि, होइन? बनावटी काम गर्नु हुँदैन। जब हामी बनावटी काम गर्छौँ तपाईँ र मलाई हानि हुँदछ। अनि जहिले पनि हामी चाहिँ सक्कली ओरिजिनल हो कि होइन? पहिला पहिला जापानिज घडी भनेपछि मान्छेहरूले एकदमै जापानिज रेडियो हो कि होइन भन्नुहोस् त, जापानिज गाडी भनेपछि के हुन्थ्यो त, मान्छेहरू एकदमै चाह गर्थे, हो कि होइन? अनि यहाँ हाम्रो भारत देशबाट नेपालमा आएको घडी HMT क्विनर भन्ने कुरा थियो, त्यो घडी एकदमै बलियो हुन्छ, पानी पनि पस्दैन, अहिले त त्यो कम्पनी नै छैन, हो कि होइन? अनि हामी चाहिँ HMT क्विनर भन्दा पनि जापानिज घडी, जापानिज रेडियो भन्दा पनि तपाईँ हामी चाहिँ एकदमै महत्त्वपूर्ण। अनि हामीमा चाहिँ अरू संसारका मानिसहरूले त्यस्तो प्रकारले चाह हुनुपर्छ। हालेलुया, हालेलुया। यदि त्यो चाह चाहिँ हामीप्रति भयो भने हामीहरू चाहिँ के गर्छौँ त? हाम्रो मण्डली अटोमेटिकली वृद्धि हुन्छ। होइन, यिनीहरूकोमा त जानै पर्ने रहेछ, यिनीहरूलाई त भेट्नै पर्ने रहेछ, यिनीहरूसँग बसेपछि त परमेश्वरले कस्तो आशिष दिनुहुँदो रहेछ, आशिषित हुने रहेछ, होइन? अनि अशान्ति भएको घरमा पनि शान्ति हुने, बिमारी पनि निको हुने, मरेको मान्छे पनि जीवित हुने, हो कि होइन? गरिबी पनि भागिहाल्ने, ऋण लिएको त्यो ऋण पनि चुक्ता भइहाल्ने, हो कि होइन? अनि हामीले चाहिँ यिनीहरूसँग बस्दा त आनन्दै आनन्द, शान्ति शान्ति। हालेलुया।
हालेलुया।
यी चाहना चाहिँ अरू संसारका मानिसहरूले देख्दा तपाईँ हामीमा उपलब्ध हुनुपर्छ।
आमेन।
के तयार हुनुहुन्छ? हालेलुया। म यस्तै बन्छु भन्नुहोस् न, होइन?
हालेलुया। म यस्तै भन्छु।
अघि हामीले गीत गाएका छौँ, अङ्ग प्रत्यङ्गका मालिक को हुनुहुन्छ?
आमेन। परमेश्वर।
हाम्रो परमेश्वर हुनुहुन्छ। अनि हाम्रो मालिक उहाँ हुनुहुन्छ त हामी त अटोमेटिक भइहाल्यौँ नि, हो कि होइन?
आमेन।
अनि यहाँनिर तलतिर लेखेको छ, सबै सन्तसँग चौडाइ, लम्बाइ, उचाइ र गहिराई के रहेछ सो बुझ्ने शक्ति प्राप्त गर्न सक। हालेलुया। भविष्यमा के हुने होला, होइन? लम्बाइ, फराकिलो, उचाइ, चौडाइ सबै कुराहरू चाहिँ हामी चाहिँ के हुनु पर्यो त? अनि परमेश्वरमा थाहा पाउने एउटा उहाँको ज्ञानमा के हुनु पर्यो? हामी परिपक्वता हुनु पर्यो, जान्नु पर्यो, होइन? अनि हाम्रो भविष्य के हुने हो यसको पनि हामी जान्दछौँ। एउटा कुरा हामी लम्बाइ चौडाइ हामी जान्दछौँ, हामीले प्रभु येशू ख्रीष्टलाई विश्वास गरेका छौँ, हामी केही भइहाल्यो स्वर्ग गइहाल्छौँ, हो कि होइन? हाम्रो परिवार शान्तिमा छ, हाम्रो परिवार आनन्दमा छ। हालेलुया।
आमेन।
हुनसक्छ तपाईँको ब्याङ्क ब्यालेन्स छैन, तपाईँ नडराउनुहोस् तपाईँको आफ्नो छोराछोरीको लागि। म गयो भने मेरो छोराछोरी, मेरो श्रीमती के हुने होला, होइन? म कोत्रुक्कै एक मुठी सास गयो भने हाम्रो भन्ने चलन छ नि, होइन? अरे हाम्रो परमेश्वर विशाल हुनुहुन्छ नि, उहाँले टेक केयर गर्नुहुन्छ, उहाँले सबै कुरा चाहिँ के गर्नुहुन्छ, उहाँले वास्ता गर्नुहुन्छ। अनि परमेश्वरले हामीलाई भन्नुभएको छ, धेरै वचनमा लेखेको छ, होइन? भोलि के खाउँला के लगाउँला भन्ने चिन्ता नगर, अनि आजको निम्ति आजै प्रशस्त छ भनेर मत्तीको पुस्तकमा लेखिएको छ, होइन? हालेलुया। अनि त्यस कारणले गर्दा तपाईँ हाम्रो भविष्य पनि के हुन्छ, हाम्रो छोराछोरी के हुन्छ, हामी सबै कुरा जान्दछौँ, हो कि होइन?
हालेलुया।
त्यही हुनाले परमेश्वरले हामीलाई यी जान्ने रहस्य कुराहरू हामीलाई बताउनु भएको छ। हामीभन्दा बाहिर परमेश्वर ख्रीष्टलाई नचिन्ने मानिसहरूले यी कुरा जान्दैन। अनि आज परमेश्वरको वचन नपढ्ने विश्वासी र अनाज्ञाकारी विश्वासीले पनि यी कुरा चाहिँ जान्दैन। धर्म कर्मको अझै पनि म त क्रिस्चियन भएको छु अनि यो गर्नु हुँदैन, त्यो गर्नु हुँदैन, व्यवस्थामा बाँधिएको हुन्छ, होइन? हामी चाहिँ परमेश्वर ख्रीष्ट येशूले स्वतन्त्र गरिसक्नु भएको छ। कुन असल कुरा कुन खराब कुरा हामी चिन्ने व्यक्ति बनिसकेका छौँ। हालेलुया।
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 अनि त्यस कारणले गर्दा हामी ज्योति भएका छौँ, हामी नुन भएका छौँ। जब हामीलाई टेस्ट गर्छन् मानिसहरू तिर्खाउनेछन्। हालेलुया।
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 अनि हामी ज्योति भएपछि जब हामीलाई देख्नेछ अनि लम्बाइ चौडाइ उचाइ सबै कुरा फराकिलो कहाँसम्म दूरदृष्टि उनीहरूले देख्न पाउनेछ। अनि परमेश्वरले तपाईँ हामीलाई यस्तो अमूल्य व्यक्ति बनाउनु भएको छ। आमेन।
आमेन। आमेन।
अनि ज्ञानलाई मात गर्ने ख्रीष्टको प्रेमलाई थाहा पाउन सक, ताकि परमेश्वरको सारा पूर्णताले तिमीहरू भरिपूर्ण हौ। हालेलुया। ज्ञानलाई मात गर्ने के अरे ख्रीष्टको प्रेम धारण गर, होइन? गलाती 5 अध्यायको 22 र 23 मा लेखिएको छ नि, हो कि होइन? के लेखिएको छ? पवित्र आत्माको फलको बारेमा लेखिएको छ छैन भन्नुहोस् त?
पवित्र आत्माको फल।
के छ त्यहाँनिर भन्नुहोस् त, कसैले पढिदिनुहोस् त। आयो पढ्नु तपाईँलाई म मौखिक रूपमा आउँछ भने त्यो पनि भन्नुहोस्। पहिलो सरी गलाती 5 को 22 र 23।
22।
हजुर। पवित्र आत्माको फल
तर पवित्र आत्माको फल चाहिँ प्रेम, आनन्द, शान्ति, धैर्य, दया, भलाइ, विश्वस्तता, नम्रता, संयम हुन्।
प्रेम, आनन्द, शान्ति, धैर्य, दया, भलाइ, विश्वस्तता, नम्रता, हजुर स्वयं हुन्।
स्वयं हुन्।
यसको विरुद्धमा
यस्तो विरोधमा कुनै व्यवस्था छैन।
व्यवस्था नै छैन। ख्रीष्टको प्रेमले माफ खायो कि खाएन भन्नुहोस् त?
आमेन।
हो कि होइन? ख्रीष्टको प्रेम कति ठुलो कुरो रहेछ।
आमेन।
जब हामी ख्रीष्टको प्रेम धारण गर्छौँ त हामी संसारको ज्ञानलाई चाहिँ के गर्छ? हाम्रो सर्टकट भाषा छ नि, फ्लप खान्छ भन्छन् नि, हो कि होइन? कोही हिरो हिरोनीको मुभी चलेन भने त्यो हिरोले फ्लप खाएको हिरो भन्छन्, भन्छन् कि भन्दैनन् भन्नुहोस् त?
हालेलुया।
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 हाम्रो हिरोले कहिले पनि फ्लप खाँदैन।
आमेन।
आमेन।
Amen. Amen.
आमेन।
Amen.
हाम्रो हिरो चाहिँ अनन्त अनन्तको हिरो हुनुहुन्छ।
हालेलुया।
Hallelujah.
अनि उहाँलाई जसले हामी भित्र काम गर्ने उहाँको शक्ति अनुसार हामीले मागेका वा चिताएको भन्दा ज्यादै प्रशस्त मात्रामा गर्न सक्नुहुन्छ। हालेलुया। हामी त यो संसारमा भाडामा घरमा बसेको कारणले गर्दा हाम्रो घरिघरि एग्रिमेन्ट चेन्ज गर्नुपर्ने, सर्नुपर्ने होइन। हामी त तरका हाम्रो एउटा सानो भए पनि आफ्नै घर भएको भए त हुन्थ्यो भन्ने जहिले पनि हामी सबैजना विश्वासीको अनि हामी मानिसहरूको विचार छ, हो कि होइन भन्नुहोस् त? तर हामीले सोचेको भन्दा विशाल परमेश्वरले हामीलाई संसारिक कार्यबाट पनि हामीलाई पुर्याउनुहुन्छ अरे। तर त्योभन्दा असल चाहिँ हामीले स्वर्गको घर हामीले असल पाएका छौँ। आमेन।
आमेन।
Amen.
अनि उहाँलाई नै पुस्ता पुस्तासम्म मण्डली र ख्रीष्ट येशूमा सदा सर्वदा महिमा होस्। आमेन। हालेलुया। सदा सर्वदा महिमा।
हालेलुया।
अनि हाम्रो कामले, हाम्रो कार्यले, हाम्रो बोलीले, हाम्रो सबै कुराले, हाम्रो धन सम्पत्ति सबै कुराले चाहिँ परमेश्वरको सदा सर्वदा महिमा। हालेलुया। अनि आज तपाईँ र म कस्तो प्रकारको छौँ? अनि आफूलाई जाँचेर अब चाहिँ म ख्रीष्टको शक्ति धारण गरेर म हिँड्छु। दिदीबहिनी पनि भाँडाकुँडा माझ्दै, चिया पकाउँदै, अनि यता नानीहरूलाई स्कुल पुऱ्याउँदै प्रार्थना गर्दै हिँड्नुहोस्। अनि त्यति मात्र होइन, अरूलाई पनि सुसमाचार सुनाउन नछोड्नुहोस्। हाम्रो दाजुभाइ पनि हाम्रो काममा हामी जहाँ जान्छौँ त्यहाँनिर ख्रीष्टको हामी परमेश्वरको शक्तिको प्रदर्शन गर्नेछौँ। हालेलुया। हाम्रो प्रभु येशू आएर गर्नुहुन्न, प्रभु परमेश्वरले चाहिँ तपाईँ र मबाट भएर के गर्नुहुन्छ? उहाँको शक्तिको प्रकट गर्नुहुन्छ। आमेन।
आमेन।
Amen.
हालेलुया।
मद्वारा परमेश्वरले उहाँको सामर्थ्य प्रकट गर्नुहुन्छ भन्नुहोस्।
उहाँद्वारा परमेश्वर उहाँको सामर्थ्य प्रकट गर्नुहुन्छ।
हालेलुया।
हालेलुया।
अनि परमेश्वरलाई धन्यवाद होस्। अनि हामीले आज विशेष गरेर एफिसीको मण्डलीको निम्ति प्रार्थना भनेर टपिक्सद्वारा हामी एफिसीको पुस्तकद्वारा गएको 3-4 हप्तादेखि हामीले बिचमा सायद केही समय हामी ग्याप भयो होला, तर पनि हामी एफिसीको पुस्तकद्वारा हामी धेरै कुराहरू हामी पाउँदछौँ। अनि हामी सिद्धता हुनुपर्ने कुराहरू, अनि परमेश्वरको प्रेमले, अनि परमेश्वरको सामर्थ्यले, अनि परमेश्वर सबै कुरा चाहिँ तपाईँ हामी प्रार्थना गर्नुपर्ने, हाम्रो निम्ति मात्र होइन प्रार्थना, संसारको निम्ति, स्वर्गमा, पृथ्वी र स्वर्गमा रहेका सबै मानिसहरूको निम्ति प्रार्थना गर्नुपर्ने कुराहरू हो कि होइन? मलाई चाहिँ म यहाँ चाहिँ स्वर्गको कुरा चाहिँ जहाँसम्म म बुझ्दछु कि तपाईँ हामी जसले परमेश्वरलाई चिनेका छौँ उहाँको नाम स्वर्गमा लेखिएको छ।
यस।
Yes.
त्यहाँ नमेटियोस्, हामी अशुद्धतातिर नफर्कौँ, होइन, सिद्धतातिर फर्कौँ अनि परमेश्वर ठुलो काम गर्नुहुन्छ। आमेन।
आमेन।
Amen.
परमेश्वरलाई धन्यवाद होस्। अनि उहाँको वचनद्वारा हामी सबैजनालाई आशिष मिलेको होस्। प्रभुले